रासुपाभन्दा शक्तिशाली र पावरफुल बनाउने ध्यानमा श्रम संस्कृतिका अध्यक्ष हर्क साम्पाङ। सुदन किराँतीपछि कुलमान घिसिङसँग एकता गर्ने तयारी। कोशीको मुख्यमन्त्री सुदन किराँती बन्ने अनि प्रधानमन्त्री चाहिँ हर्क साम्पाङ बन्ने सपना। रासुपाभन्दा शक्तिशाली र प्रभावशाली शक्ति बन्ने रणनीतिमा लागेको हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीले अहिले आफ्नो राजनीतिक दायरा तीव्र रूपमा विस्तार गरिरहन थालिसकेको छ। फागुन 21 को चुनावपछि राष्ट्रिय राजनीतिमा अप्रत्याशित रूपमा उदय भएको यो पार्टी संसदमा 7 सिटसहित पाँचौं शक्तिका रूपमा छ। यद्यपि संसदमा सानो सङ्ख्या भए पनि जनस्तरमा बढ्दो प्रभाव र वैकल्पिक राजनीतिक शक्तिको छवि बनाइरहेको श्रम संस्कृति पार्टी अब आगामी स्थानीय र प्रदेश चुनावलाई लक्षित गर्दै ठूलो राजनीतिक मोर्चाबन्दीमा जुटेको देखिन्छ। पार्टी अध्यक्ष हर्क साम्पाङले रासुपाको एक छत्र प्रभावलाई चुनौती दिने गरी नयाँ समीकरण निर्माणमा जोड दिएका छन्। यही रणनीति अन्तर्गत पूर्व मन्त्री सुदन किराँती समूहलाई पार्टीमा भित्राउने प्रक्रिया अन्तिम चरणमा पुग्यो, जसअनुसार आज उनीहरूले एकता गरे। माओवादी पृष्ठभूमि भएका विवादित नेता सुदन किराँती पछिल्लो समय प्रगतिशील लोकतान्त्रिक पार्टीबाट अलग भएपछि नयाँ राजनीतिक यात्राको खोजीमा थिए। श्रम संस्कृति पार्टीले उनलाई दोस्रो तहको वरिष्ठ नेताको जिम्मेवारी दिने र भविष्यमा कोशी प्रदेशको मुख्यमन्त्रीको दावेदार बनाउने सहमतिको चर्चा राजनीतिक वृत्तमा व्यापक छ। सुदन किराँतीको प्रवेशसँगै पार्टीले पूर्वी नेपालमा आफ्नो प्रभाव बलियो बनाउने विश्वास छ। भोजपुर र खोटाङ क्षेत्रको सामाजिक र राजनीतिक आधारलाई जोडेर कोशी प्रदेशमा वैकल्पिक शक्ति निर्माण गर्ने लक्ष्य बनाएको छ। श्रम संस्कृति पार्टीका नेताहरूका अनुसार आगामी स्थानीय तह र प्रदेश चुनावमा पार्टीलाई निर्णायक शक्ति बनाउने तयारी अहिलेबाट थालनी भएको छ। कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपाल पार्टीसँग पनि एकताको संवाद अघि बढिरहेको छ। रासुपासँगको एकता टिक्न नसकेपछि राजनीतिक रूपमा केही कमजोर बनेका कुलमान फेरि सक्रिय राजनीतिमा फर्किने संकेत छ। प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारको डोजर अभियानबाट प्रभावित सुकुम्बासीलाई भेट्ने उनी पुनः सार्वजनिक कार्यक्रममा देखिन थालेका छन्। यहीबीच श्रम संस्कृति पार्टीको सम्भावित एकताको चर्चा चुलिएको हो। राजनीतिक वृत्तमा हर्क साम्पाङ, सुदन किराँती र कुलमान घिसिङको सम्भावित सहकार्यलाई नयाँ वैकल्पिक मोर्चाका रूपमा हेरिएको छ। विशेष गरी रासुपाको बढ्दो प्रभावलाई रोक्न र वैकल्पिक राजनीतिक धार निर्माण गर्न यी तीन पात्रबीच समझदारी बढेको विश्लेषण छ। सामाजिक सञ्जालमा कलाकारहरूले समेत दुई पक्षबीच संवाद गराएको चर्चा छ। यद्यपि कलाकार दयाहाङ राईले यसबारे खुलेर पुष्टि गरेका छैनन्। आगामी 1-2 वर्षपछि हुने स्थानीय तह निर्वाचनमा केन्द्रमा राखेर श्रम संस्कृति पार्टी सङ्गठन विस्तार, पार्टी एकता र जनआधारित राजनीतिक अघि बढाउने रणनीतिमा अघि बढेको देखिन्छ। सँगैका साथी बालेन शाह प्रधानमन्त्री भएको झोकमा आफू पनि प्रधानमन्त्री बन्ने दाउ छोपिरहेका हर्क साम्पाङ अहिले पार्टी ठुलो बनाउने अभियानमा अघि बढिरहेका छन्। रासुपाले उम्मेद्वार छनौट समिति बनाएर चुनावी तयारी गरिरहँदा हर्क साम्पाङ भने विभिन्न दल र समूह छोडेकाहरूलाई एक ठाउँमा राखेर ठुलो शक्ति बनाउने उनको ध्यान देख्न सकिन्छ। यदि सुदन किराँती समूह औपचारिक रूपमा नै पार्टीमा लगाव राखेर काम गर्ने र कुलमान घिसिङ पनि एकता हुने अवस्था बनेमा श्रम संस्कृति पार्टी राष्ट्रिय राजनीतिमा थप प्रभावशाली बन्न सक्छ। तर विवादित व्यक्तिहरूलाई भित्राएर हर्क साम्पाङले गर्न खोजेको चाहिँ के भन्ने प्रश्न पनि उठिरहेको छ। हर्क साम्पाङले केही विवादित व्यक्तिहरूलाई श्रम संस्कृति पार्टीमा छिराएपछि श्रम संस्कृति पार्टीका नेताहरू नै असन्तुष्ट बन्ने स्थिति सिर्जना भएको छ। विशेष गरी सुदन किराँती मन्त्री भएको समयमा विभिन्न घोटाला भएको भन्दै सार्वजनिक सञ्चार माध्यममा समाचार प्रकाशन भइरहेका छन्। तर हर्क साम्पाङले फेसबुकमा स्ट्याटस नै लेखेर हर्क साम्पाङको पुरानो बोतलमा पुरानै रक्सी भन्ने छोडेर नयाँ बोतल अर्थात् श्रम संस्कृतिमा आएको समेत उनले बताएका छन्। यदि हर्क साम्पाङले पुराना दाग लागेका व्यक्तिलाई श्रम संस्कृति पार्टीमा भित्राएर यसरी नै खोट लागेका व्यक्तिलाई धुने गरे भने उनको राजनीतिक भविष्य उचाइबाट तल पनि झर्न सक्छ। अझै शक्ति सङ्घर्ष गरेर नयाँ राजनीतिक शक्तिसँगै समीकरण मिलाउन सक्यो भने उनीतर्फ ध्यान जनताले केन्द्रित गर्न सक्छन्। उनको बोली र कार्यशैलीमा लगाम लगाउन सके मात्रै श्रम संस्कृतिले फड्को मार्न सक्छ। त्यसैले अहिले नेपाली राजनीतिमा सबैको नजर हर्क साम्पाङको नयाँ राजनीतिक समीकरणतर्फ केन्द्रित हुन थालेको छ।
गर्दै गरेको देख्दाखेरि त्यो ठाउँ कहाँ रहेछ भनेर 15 दिन लगाएर टोलीलाई पठाएर त्यो ठाउँ खोजेर त्यहाँ फुल थाप्न जाने बाघ हो। रत्नपातको ठुल्ठुलो सभाहरूमा ठुल्ठुला गजलका साथ विश्वभरका सिद्धान्त फलाकेर राजनीति गर्ने बात होइन हर्कबाद। ढुङ्गा कोपेर पाखामा बिरुवा रोपेर आफ्ना सानोतिनो आवश्यकताहरू हामी आफैले परिपूर्ति गर्नुपर्छ भन्ने जागरण हो हर्कबाद। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, यो हर्कबाद भनेको के हो भनेर। अब यसको बारेमा बोलिरहने भने बेलुकासम्म सकिँदैन, नभन्नु धेरै है।
आफ्नो देश आफै बनाउनुपर्छ भन्ने चेतना हो यो। स्वाधीनताको पक्षमा कुरा गर्छ हर्कवादले, आफ्नो देशको भौगोलिक अखण्डताको कुरा गर्छ हर्कवादले, राष्ट्रिय एकताको कुरा गर्छ हर्कवादले। सबै मिलेर 3 करोड नेपालीको 6 करोड हात चलाउनुपर्छ एकैसाथ, कलमले मात्रै बन्दैन देश, औजार चलाउनुपर्छ, अब नीतिले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ भन्ने मान्यता हो हर्कवाद। त्यसो भएको कारणले गर्दाखेरि यहाँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु, मिडिया मार्फत हेरेर यो हर्कवाद भनेको के हो। अघि सुदनजीलाई आउने बित्तिकै हर्कवादमा तपाईँ छिर्नु भएको भनेर निर्मम तरिकाले प्रश्न गर्नुभयो अरे भनेर उहाँले भन्नुभयो। त्यसको उत्तर उहाँले राम्रो दिनुभयो होला भन्ने मलाई विश्वास छ। सधैँभरि हामी अरूकै सिद्धान्त पढिरहने, विदेशी सिद्धान्त घोकिरहने, सबै कुरा विदेशी है, स्वदेशी केही पनि छैन। त्यसो भएको कारणले गर्दाखेरि यही देशको स्वदेशी माटोमा जन्मेको बाद हो हर्कवाद, जसले माटोलाई, खेतबारीको माटोलाई धुलो होइन, त्यही तपाईँको सम्पत्ति हो, त्यही तपाईँको देश हो, त्यही तपाईँको अस्तित्व हो, त्यही तपाईँको अधिकार हो भनेर बोध गराउन खोज्छ हर्कवाद। खेतबारी बाँझो राखेर आकाशतिर हेर्ने होइन, त्यो खालको चलनको अन्त्य गर्नुपर्छ भन्ने एउटा बहस हो हर्कवाद। त्यसो भएको कारणले गर्दाखेरि यो हर्कवाद भनेको के रहेछ भन्ने बुझ्न मन लाग्छ भने तपाईँहरूले पनि त्यहाँ एउटा किताब किनेर लानुहोला होइन, सायद अनुरोध किन्नु। त्यस पछाडि त्यहाँ भएका है कुराहरूमाथि टिका टिप्पणी तपाईँ गर्न सक्नुहुन्छ। त्यतिकै हावामा हर्कवाद भन्ने नामलाई गाली गरेर तपाईँले केही पनि पाउनुहुन्न, त्यहाँ पढ्नुहोस्, त्यस पछाडि तपाईँले थाहा पाउनुहुन्छ। 35 वर्षसम्म ल्याउन नसकेको पानीलाई 98 दिनमा, राम्रो बुझ्नु है, 35-35 वर्षसम्म पनि ल्याउन नसकेको पानीलाई 98 दिनमा सरकारी पैसा प्रयोग नगरी जनतालाई आह्वान गरेर जागरणद्वारा श्रमदान गरेद्वारा पानी ल्याउने वाद हो हर्कवाद। 62, 63 अर्ब खर्च गरेर 25 वर्ष लगाएर होइन, 25 तपाईँको चाहिँ किलोमिटर टाढाको मेलाम्ची पनि ल्याउन नसक्ने वाद होइन हर्कवाद। मैले फेरि भने 35 वर्षदेखि ल्याउन नसकेको जपना हेर्दै बसेको ठाउँबाट 43 किलोमिटर भिरको बाटो राज्यको 1 रुपियाँ पनि नलगाइकन 98 दिनमा मात्रै पानी ल्याउन सक्ने वादलाई हर्कवाद भन्छ। ढुङ्गै ढुङ्गा मात्रै, बालुवै बालुवा मात्रै भएको बगरमा हरियाली बगैँचा र पार्क बनाएर तपाईँको करोडौँको इन्कम बनाउन सक्ने राज्यको सम्पत्ति जोड्ने दर्शन हर्कवाद, त्यो अभ्यास हर्कवाद। त्यसो।